3.3 मिलियन युरो डलरको मेरो दुर्पिन खान्छु।
म नि खान्छु। तँलाई सपिङ गरिदिएको पैसा फिर्ताले।
बिग्रियो फेरि? के भइरहेछ? घर बनाउनु भएको? कति ठुलो घर हौ! तपाईँ अट्नुहुन्छ? अब मोमो बनाउने ready.
Welcome to my Nini vlog. Momo खान आँटेको। बाउ, आज घरमा के हुँदैछ? के चल्दैछ? सिक्रेट नदेऊ, म बिडी खाने।
ल साथीहरू, बेसार, स्वाद अनुसारको नुन। आज तिम्रो बर्थडे हो? कति गयो मान्छे चाहिँ बिहे गर्नु हिँडे जस्तो, केटी माग्नु हिँडे जस्तो। यो हो नि त। देखिँदैछ नि।
त्यो आशिषले दिइसक्यो।
रेडी भयो। ओहो, भेना त धेरै पिरो खानु।
अर्ग्यानिक खुवाइ है यो चाहिँ।
के भयो अरे?
सरलाई पिरो
म भात बिना मरिहाल्छु।
कालो पो हुँदैछ।
तर कति राम्री छ नि काली भए पनि।
दिव्या बाबु चाहिँ साह्रै राम्रो छ। उसको दिव्याको यस्तो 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 हुँदै जाँदैछ क्या, यस्तो।
ल, आज चाहिँ हामी हाम्रो घरको डन आएको छ, जसको चाहिँ दाँत छैन।
देखायो नाति।
अनि हाम्रो घरको छोराहरूको बाउको छोराको नाति नातिनी, अनि उहाँ चाहिँ माइला जुवाइँ, माइली दिदीको छोरी, जेठा दाजुको छोरा, माइला दाजुको छोरी, अनि ऊ चाहिँ माउलामा बस्छ, होइन त? अनि आज घर निस्केको रहेछ।
घर यही त हो।
ल गीत गाउँ सारा, सुरु साराबाट। ए कान्छा ठट्टै माया भैछ।
मलाई त्यो गीत गाउनु त आउँदैन।
कुन चाहिँ आउँछ? ओ, ब्रेकअप सङ। बल्ल बुझे चाल तेरो रहेछ तिर्ताले।
तँलाई सपिङ गरिदिएको पैसा।
पहिला खाइसक ल।
आउँदै रहेछ त अनि त्यो दाँतबाट छिरेर।
बुझे चाल तेरो।
बल्ल बुझे चाल तेरो
रहेछ तिर्ताले। सुरु सुरु सारा पनि तँलाई नि आशिष पनि ल।
बल्ल बुझे चाल तेरो
रहेछ तिर्ताले।
तँलाई सपिङ गरिदिएको पैसा फिर्ताले। तँलाई सम्पत्तिको साना भएको भिखारीले पाओस्। मलाई अनेक
मलाई जुत्ती हान्ने खुट्टी तेरा मर्किएरै जाओस्।
मलाई
पिठ्यु, पिठ्यु।
मलाई
पिठ्यु देखाइ हिँड्ने तेरा ढाडै सर्की जाओस्। तँलाई कहीँ नभएको
रुखको खेती धमिराले खाओस्। मलाई छोडी अर्कै हेर्ने तेरा
आँखै पड्की जाओस्।
मलाई
छोडी अर्कै हेर्ने तेरा आँखै पड्की जाओस्। अनि हे सती झैँ, हे राम्री पनि अति नै, देख्दा सोझी थिई घुसघुसे स्यालै रहेछ नि।
कलियुगमा
मलाई फकाउँदै फकाउँदै चम्पाक भइछे नि।
मलाई यो चाहियो,
त्यो चाहियो भन्दै कराउँथी।
मलाई यो चाहियो, त्यो चाहियो भन्दै कराउँथी।
हे बाबा भन्दै बोलाउँथी। हे कसको यादमा टोलाउँथी।
डेटिङ भनेर भद्रगोल सपिङ गराउँथे, मलाई यो चाहियो त्यो चाहियो भन्दै कराउँथे, तँलाई सम्पत्तिको सन भएको भिखारीले पाओस्, मलाई जुत्ती हान्ने खुट्टी तेरा मर्किएरै जाओस्।
मलाई
पिठ्यु पिठ्यु देखाइ हिँड्ने तेरा पिठ्यु भनेको ढाड क्या। धन्यवाद। ए बल्ल बुझे
चाल तेरो रहेछ तिर्खाले,
तेरो पैसा लैजा मेरो पैसा फिर्ताले, तँलाई संसार
कोही कोही केटीले मनै नपराओस्, मलाई अनेक थरी भन्ने मुखमा किरै परी जाओस्। मलाई
माग्ने बुढोलाई चिन्दै नचिनेको पछि पो चिनाउनु भयो माग्ने बुढो भन्दै।
माग्ने बुढो। बस्नु नि आमा।
फेरि माग्नेले
आमा चाहिँ गीत सुन्दै बस्नु। आमा टोपी हातको गीत गाइदिनु।
त्यति धेरै किल्ला नगर।
हे के पो के पो गाई जाऊ बा के पो
गाईको बारीमा
ए धान के छर्नु। अनि त्यसपछि के हो पुरा गरिदिनु नि त यहाँमा। हे धान के छर्नु र अनि हुर्केको जो के
सुरुमा त के
के कराउँदैछ?
कान। सुरुमा चाहिँ के भन्नु अरे?
छेत्रीमा जान्छ तिम्रो।
हजुर, के भन्नु छेत्रीमा जान्छौ तिमीहरू।
छेत्रीसँग बिहे गर्छौ अरे?
म पनि होइन।
अनि किन हल्ला गरेको रे त यसरी? गर गर ल गर गर।
मैले अहिलेसम्ममा भुइँचालोको थाहा पाएकै थिइनँ।
मैले पनि थाहा पाएकै थिइनँ, दुध र बिस्कुट खाँदै।
कहाँ आउँदै थियो? कहाँ आउँदै थियो भुइँचालो?
काठमाडौँमा भन न।
म देखिनँ त।
यहाँ हाम्रोमा पनि आयो त।
काठमाडौँमा त घर पनि
अनि यो बाउले त देख्नु भएन रे त अनि।
भुइँचालो यसो यसो हल्लिएन।
कहाँ हामीले देखिनौँ त अनि हल्लिँदै हल्लिएन।
हाम्रो सरले भन्नुभएको खै केमा खै के के हुन्छ अरे र
खै केमा खै के के हुन्छ अरे लु त। खुब साइन्स बुक त पढिन्छौ त।
हाम्रो उसले पो भन्नुभएको त विजय सरले खै कस्तो ढुङ्गामा के के ठोकिन्छ अरे र धरती हल्लिन्छ।
दुईटा हल्ला गरेको सुन्नु है।
एक सेकेन्डमा कति लाख
ए राति धेरै ही गर्नुहुन्न। लु हिँड हिँड जाऊँ सुत्नु। लु हिँड म ठाउँ मिलाइदिन्छु।
मिलाएकै छ अरे।
मिलाएको छ कि ऊ सिरक क्या एक एकवटा वटा भनेर क्या। भरे तिमी तानी पठाइ हाल्यौ भने बुनुलाई कसले ओढाउनु? बाबासँग?
ओढ्ने क्या?
बुनुसँग नसुत्ने?
होइन, एउटा हातमा अरे तिनजना।
अनि अट्छौ त बुनु।
Tomorrow.
आमामामा कत्रो घर त।
गएन।
मारिदिउँ।
गाइस म चाहिँ अब ट्रेकिङमा जानु लागेको टक्कसँगले होइन। अनि यो चाहिँ मेरो 3.3 मिलियन युरो डलरको मेरो दुर्पिन हो होइन त दिप्सना? यो चाहिँ मलाई विशेष गरी यहाँ कसले ल्याइदिएको ला, कसले ल्याइदिएको भने नि होइन, मेरो भदैनीले ल्याइदिएको कि मलाई तल्लो काटीकोदेखि। यस्तो कडा छ नि होइन, यो युरोपको 3.3 मिलियन डलरको, 3.3 करोड मिलियन डलरको भनेपछि बुझ्नुहोस् यो साथीहरू। के अरे?
त्यहाँ 3 मिलियन डलर।
3.3 मिलियन डलर भनेपछि बुझ न कतिवटा सबैभन्दा धेरै जिरो हुन्छ नि।
ए खिच खिच।
खान्छु।
म नि खान्छु। म नि खान्न।
भिडियो गर अरे त्यो आफ्नो। अनि टक्क लगाएर यो चाहिँ अब म माउन्ट एभरेस्टमा जानु लागेको साथीहरू होइन, माउन्ट एमटी एभरेस्ट होइन, विश्वको सबैभन्दा ठुलो सगरमाथा हिमाल, विश्वको सबैभन्दा ठुलो।
छ्या, नमिठो पो बनाउँदो।
तिमीहरू नगर यहाँ। अनि टक्कसँगले होइन यस्तो गर्ने, अनि गोरा गोरीहरूलाई चट्टसँगले हेर्ने हो। 3.3 मिलियन डलरको
गाइस, हामी फेरि जरेला खान आँटेको। अहिले म उडाइदिन्छु।
3.3 मिलियन डलरको दूरबिन गोरा गोरीको सामनेमा देखाउँदा कस्तो होला गाइज। अब चाहिँ म विशेष भन्नुपर्दा चाहिँ तपाईँहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि मेरो क्यामेराम्यान फेरि पनि उपस्थित भइसकेको छ। अनि आज चाहिँ शनिबार उसको छुट्टी, अनि आज विशेष म मिल जाँदैछु। अनि टक्कसँगले मेरो एनिमी दुश्मनहरूलाई होइन मिल जानु को को बाटोमा रोकिराखेको छ, म तिनीहरूलाई चाहिँ यस्तरी हेरेर कडक डिच्यु कडक डिच्यु हानिदिन्छु होइन। सो मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला।
हामी त तल गएर पुऱ्याएर मोमो सेट लिएर आइहाल्ने हो नि।
म त भरै आउँछु।
पानी हो त।
अँ।
अनि सो त्यही भएर गाइज अब के भन्दै थिएँ अघि
म त भिडियो बनाउँदै जानु पर्यो।
भिडियो रहेछ नि छोड्दै। ल गाइस होइन, मैले तपाईँहरूलाई 3.3 मिलियन डलरको मेरो पेरिस्कोप पनि देखाइहालेँ होइन। ओके बाई बाई बाई। ल अब कुम्लो कोटेरो बोकेर हिँडियो, अब फर्केर आइन्न, हिँडियो अब सबै च्यापेर। भनेर के भन्नु, यो कपालले मलाई डिस्टर्ब गर्यो, आँखा घोच्यो। म चाहिँ मिल जाँदैछु धान लिएर, विदाउट पैसा, फ्रीमै पिसिदिन्छन् हाम्रो त। अनि आज वस्तु पुगाएको छैन, बाउले लैजानुहुन्छ होला होइन त, च्याच्यारे म्याचेरे हो। सो गाइज अहिले चाहिँ म होइन मिलमा आएको छु। अनि मेरो आवाज तपाईँहरूले सुन्दै हुनुहुन्छ कि होइन? आएको कति भयो भने एक घन्टा जति भइसक्यो होइन। मिल बिग्रेको बिग्रै छ, के गर्ने। अनि यहाँनिर चाहिँ मकै र धान पिस्नुहुन्छ नि त, अनि त्यसपछि मकै चाहिँ सबैभन्दा अगाडि पिस्नुहुन्छ, अनि धान चाहिँ यत्रो छ, अझै भित्रतिर पनि छ। म भित्र गएर देखाइदिन्नँ किनकि मलाई लास्टै अल्छी लागिरहेछ। अनि धान लास्टमा पिस्नुहुन्छ नि त, मेरो चाहिँ धान चाहिँ। अनि बिग्रियो फेरि, के भइरहेछ?
के भयो भयो खुट्टा फालेरै खतम पो भयो। कत्रो कत्रो मकै त्यो यो हो धान। यसले त झन् फालेर फालेरै गर्छ होला है। अन्त नि त झन् ठुलो रहेछ।
आज तिम्रो भिडियोमा बेइज्जत भइरहेछ तिम्रो। के खेल्नु भएको दुईजना? यता मेरो भदै घर बनाउनु भएको, अनि यता चाहिँ मेरो सोल्टी। तपाईँले के बनाउनु भएको सोल्टीले चाहिँ?
उसलाई पनि धर, माइले पनि धर, अर्पणलाई पनि धर, माइले पनि
हजुर, ए अर्पणले नि घर बनाउनु भएको हो? कति ठुलो घर हौ, तपाईँ अट्नुहुन्छ? अनि को अट्नुहुन्छ त? त्यत्तिकै बनाउनु भएको हो? ए अनि अर्पण सोल्टीले चाहिँ के छाता उडाउनु भएको कि छाना उडाउनु भएको थियो? साथीहरू मिल बिग्रेको बिग्रै गरिरहेछ, यहाँनिर बच्चाहरू खेलिरहेछ, बच्चाहरूलाई पनि भोक लागिसक्यो होला अहिलेदेखिको होइन। नातिहाङ हजुरलाई भोक लाग्यो कि छैन? लाग्यो। अमै अनि पापासँग जानु पर्दैन थियो कि मामुसँग जानु ने? मामुसँगै जानु ने? सोल्टी माम खाइसक्नुभयो कि नै? छैन? त्यो धुलो उड, बिस्तारो खेल्नु बिस्तारो।
म मेरो कुम्लो कोटेरो बोकेर फर्किँदैछु। म एक्लै छु, एक्लै भए लास्टमा धान थियो नि त, अनि धान लास्टमा पिसाउनुहुन्छ, अनि लास्टमा मेरै परेको थियो कि मेरै पालो। अनि त्यही भएर यहाँ तल चाहिँ धान बोकेको छु नि, माथि पिठो छ। अब कतिखेर घर पुग्नु लै लै। आइया, भारी बोक्ने बानी नभएर जम्पर फुकाउनु पर्ला जस्तो छ। जाडो पो भयो त, जाडो पो भयो त। ए के भनेको मैले, गर्मी भयो। ल साथीहरू होइन, गुड आफ्टरनुन। अहिले चाहिँ कति भने म अघि मिलदेखि 12 बजीतिर आएको, ठ्याक्कै 12 बजी घर आइपुगिरहेको थिएँ होला। अनि त्यसपछि अहिले चाहिँ 3 बजेको छ। अनि अहिले चाहिँ म अब मोमो बनाउने रेडी गर्दैछु। दिदीले तलबाट सामानहरू पठाइदिइसक्नुभयो। अनि यहाँनिर मैदा, मासु, प्याज छ। म त्यसलाई कटिङ, मैदालाई पहिला मुस्छु, अनि मुसिसकेपछि मासु कटिङ गर्छु, अनि त्यसपछि प्याज कटिङ, अनि त्यसपछि फेरि मासुको मात्रै त अलिक हुन्छ नि त, चिल्लो धेर बेसी भएर खान सकिँदैन कि, अनि त्यही भएर अनि करेलाको भुजुरी कोरेर फेरि त्यो करेलाको पानीलाई चाहिँ यसरी निचोरेर फ्याँकेर अनि त्यो किमा मिक्स गर्नुपर्छ। त्यति बेलासम्म दिदीहरू पनि आइसक्नुहुन्छ होला। अनि म रेडी गर्दै गर्छु, अनि चाहिँ हेर्दै गर्नु होला है। अनि म बिचमा फेरि बिचमा भन्दैछु, don't forget to subscribe my YouTube channel. अस्ति हुँदी म भन्नै अल्छी लाग्थ्यो कि किन किन म भन्नै मन लाग्दैन। अनि अब यो भनेर कहाँ सब्सक्राइब गरिदिन्छ नि त नि होइन, अब मन पऱ्यो भने पो सब्सक्राइब गरिदिन्छ नि, नत्र मुख मात्रै दुख्छ। ल ओके गाइज होइन, अब चाहिँ म रेडी गर्छु।
Hello guys, welcome to my Nini vlog.
Hello guys, thank you.
अहिले हाम्रो घरमा मोमो खान आँटेको।
आज भन, आज भन, किनभने
अनि आज अनि किनभने हाम्रो ठुली निनीको कान्छी छोरी मेरो बहिनीको बर्थडे छ। अनि उसकै बर्थडे पार्टीमा हामी यहाँ के के गरे मोमो खान आँटेको।
स्पेसल बर्थडे पार्टी
अब बर्थडे गर्ल पनि तपाईँहरूलाई हामी देखाउने छौँ भराइ।
भराइ। अनि यहाँनिर के अरे के सेफले चाहिँ पुरै मैदा मुस्दै हुनुहुन्छ सेफले चाहिँ होइन,
अहिले यहाँ मुसाइ ल भरे बर्थडे सेलिब्रेट गरेको पनि हेर्नु होला है गाइज।
सेलिब्रेट। ओके
ल अहिले उहाँ मैदा मुस्नु हुँदैछ खतरा गरी। यहाँ हामी सानोमा हिलो खेल्ने ट्रिक है गाइजहरू। मस्त टाङ फारो
यसरी बस्छु होइन, यसरी।
अनि बिचमा हिलो राख अनि के के बनाउनु लाग्यो बनायो। र अहिले मलाई सानोको सम्झना आउँछ।
यस यस
र अहिले यहाँ मोमोको लागि किमा। ल गाइज म ए पिठो अहिले गाइज म बिदा लिन चाहन्छु, फेरि भराइ आउँछु होला, आउने नै छु।
किमा होइन पिठो फेरि भरे आउँछु भन, आउने नै छु भन,
मलाई निनीले भिडियो बनाउनु लाउने नै हुनुहुँदो रहेछ।
हुँदैछ।
ल बाई, अहिले चाहिँ बाई गाइज।
अहिले चाहिँ बाई बाई।
मेरो हाइटले म पछि मेरो हाइटले के बन्छु किनभने साइन्टिस्ट बन्छु।
फ्ल्यास भनेको
प्याज किमा काटेको।
बाउ भन, माथि गएरै सधैँ नजिकै गएर।
बाउ तपाईँको नाम के हो? बाउ हजुर।
मेरो बुढा मान्छे।
ए आमाको?
अब मेरो मन्सरी
ए मलाई बोल्दै आउँदैन।
बोल्दैन, नानीसँग त गफ गरेको त आमासँग बोलेर
अनि आमा दाल उसिन्न आँट्नु भएको?
दाल उसिनेको। के चल्दैछ भन,
बाउ आज घरमा के हुँदैछ?
के चल्दैछ भन,
के चल्दैछ?
आज यहाँ राखलेको होटेल चल्दैछ।
ए
आज होटेल ठुलो, यहाँ ठुलो।
माथि गएर देखाउ न माथि।
यहाँबाट ग्राहकहरू अब आउनु बाँकी छ, 5 बजी आइपुग्छन्, फोकटमा खाइदिन्छन्, जान्छन्।
ए हो र?
हो र, को हो ग्राहकहरू चाहिँ तपाईँको भन?
को हौ तपाईँको ग्राहकहरू चाहिँ?
यो पूर्वबाट आउँदैछ,
ए
पूर्वबाट त्यहीतिर रेडी हुँदैछन् होला,
रेडी रेडी,
आउँछन्।
पैसा नदिई जान्छन् है।
पैसा चाहिँ नतिरी जान्छन् है आज होटेल।
आमा सिक्रेट।
नदेऊ म बिडी खानेलाई, माया नलाऊ म हिँडी जानेलाई भन्नु न। के भन? तपाईँ बिडी खानुहुन्छ?
साथीहरू बेसार। यहाँ चाहिँ साथीहरू तिनवटा आइटम छ होइन। यो भयो करेला, अहिले भर्खर मैले भुजुरी बनाएर यस्तो गरेको, अनि यसको पानी फाकेर यो चाहिँ यतिको भएको छ। अनि यहाँ प्याज भयो, अनि यो मासु। सेन्चुरीको मोमो मसला भेजवाला, यो चाहिँ सेन्चुरीको चाहिँ एकदम राम्रो हुन्छ साथीहरू। कस्तो मिठो गनाउँछ क्या। लु त लु लु लु।
नुन अझै लाउने,
अजिना स्वाद अनुसारको, ए स्वाद अनुसारको नुन छोड्दा। यो चाहिँ अनि यो चाहिँ साथीहरू अदुवा र लसुनको पेस्ट। यो हरियो चाहिँ किनभने के अरे हरियो उको पत्ता हो क्या, लसुनको पत्ता, त्यही भएर।
कति धेर भयो भन?
अघि त तिमीले थोरै भन्दै थियौ, खाऊ है अब एकछिन।
भयो।
आज तिम्रो बर्थडे हो? कति गते हो आज?
27 गते।
27 गते? 27 गते तिम्रो बर्थडे भनेपछि अनि हामीलाई के ल्याइदिएको छ खै?
चोको।
चोको?
चोको पान।
कोही मान्छे चाहिँ बिहे गर्नु हिँडे जस्तो, केटी माग्नु हिँडे जस्तो। केटी माग्नु हिँडेको? हँ? केटी माग करेन्ट लाग्छ। केटी माग्नु हिँडेको हो? हँ?
को हो यो? उयो माथिको।
ल happy birthday.
Thank you. लु उहाँनिर बाडा।
उहाँनिर बाडा।
के के गर्छु भन त?
हजुर।
खबर सुन्नु पर्यो भनेको।
Thank you, happy birthday. दुई हातले दिनुपर्छ है।
मेरो बर्थडे भन न।
के? चुरा फुकाऊ? ए ल स्याबास। ल ठुलो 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 ज्ञानी हुनु है।
उसलाई सानो बाउ भन, सानो बाउ लिनु भन।
आऊ आमालाई दिन।
मम्मीलाई चाहिँ नदिने, मा चमालाई चाहिँ
म नखाने।
होइन।
भिडियो।
ल।
अब आमा त्यहाँ बस्छन् भन्दै थियो, ऊ पो त्यहाँ गयो।
आमा त्यहाँ बस्नु।
भइसक्यो।
बसेर पो सार्नु सजिलो त। यी आमाले
म उठेर उतापट्टि जान्छु।
किन? खै मोमो बेल्छु त भन।
भिडियो त बनाउँछु भन्नुभयो, के गर्नुहुन्छ? हरू अहिले मोमो बनाउनु पुरै सुरु भइसकेको छ दिदी बहिनीको।
मिठो बोलेर भिडियो बनाएको थियो कि भरे त एडिटै पो भएन रहेछ, झुन्डै एडिट गरेको त।
मजाले बोलेको थियो।
शैली निनी के गर्नु भएको?
यस मोमो बनाइ।
Our English is very nice.
यता चाहिँ
बनाउँदै गरेको है साइली निनी। ऊ बुधबारेले उता बनाउँदैछ, बेल्नु पनि ढिलो गर्छ।
I am not बुधबारे, I am शनिबारे because I am so late. But I am so late.
यो बुधबारे हो यो।
मोमो डिजाइन डिजाइनको बनाउनु नि यार।
छोराछोरीले नपढ्ने
म त अब भोलि सेरोतिर लास्टै बिगार्नु भयो। नेपाली त मजाले गरेको छ पर्किलले।
ल यता चाहिँ पानी तताउनु हुँदैछ, उता किनीमा लड्यो।
यति कष्ट गर्नु पर्यो।
हेर्नु है गाइजहरू, किमा पनि यता मोमो बनाउने ट्रिक।
मोमो बनाउने ट्रिक म साह्रो ढिला
पोर्क मोमो, पोर्क मोमो।
यो चाहिँ
अनि इस्कुस विथ मिक्स गरेको इस्कुससँग, किनकि मासु मात्रै चाहिँ अलिक दिक दिक हुन्छ हो त है।
दिक दिक होइन, अमान हुन्छ क्या छिटो।
हेर्नु है गाइजहरू, तिन बारे तिन चुल्टी बाट्नु भएको पुरै काट्ने, हेर्नु है त्यहाँ बनाउने।
छिटो हुन्छ नि त राजा, यस्तो यसो गर भने छिटो हुन्छ।
मलाई पनि मोमो बनाउन आएछ।
अलिक पिठो चाहिँ दह्रो भएछ नि, के क्या हो, टालिने नै छैन नि।
ठिकै छ।
पुरै दिदी बहिनी चाहिँ आज यहाँ मोमो बनाउने, भेज र चिकन मिसाइवरी।
चिकन अरे पोर्क।
यो अनि सुँगुर पोर्क।
चिकन त कुखुरालाई भन्छ त।
ल पोर्क, ल चिकन भेज र पोर्क मिसाइवरी। खोइ कोनी यसको आधी आधी जोडेर पोर्क अनि भेज,
पोर्क अनि भेज।
अब एकछिनमा देखाउ, छोडिदियो।
लो गाइजहरू अहिले उहाँ तेल घस्नु हुँदैछ अनि यसलाई घसिसकेर त्यहाँ मोमो लाउनु हुँदैछ। अब गाइजहरू त सरे,
दिदी बनाउँदै गर्नु।
यता चाहिँ बेल्ने पारा। आइडिया चाहिँ साह्रै राम्रो छ, गिलासले टक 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 काट्यो।
हाम्रो आइडिया त दामी छ नि होइन दिदी?
यस।
हाम्रो अलिक केमिस्ट्री मिल्दैन, मतलब के को केमिस्ट्री मिल्दैन भने बिजनेस गर्ने केमिस्ट्री चाहिँ के को मिल्दैन भने प्लेसको ठाउँको अलिक मिल्दैन, किनकि अब नत्र भने हामी बिजनेस गऱ्यो भने होइ दिदी खतरा कमाइन्छ होला हौ। छोडिदिउँ कि क्या हो पढ्नु, बरु त्यसो गर्दै बसौँ।
होला,
प्लिज तपाईँ पनि बोलिदिनुहोस् दुई चार शब्द।
मलाई आउँदैन बोल्नु यार।
अब हेर्नुहोस् है यहाँ गाइजहरू कस्तो छ।
उहाँ चाहिँ पुरानो साउनी हो, त्यही भएर हेर्नु है यहाँनिर मोमो बनाउने स्टाइल पनि उहाँहरूलाई सब आउँदछ। पुरानो साउनी।
अब गाइजहरू त सरे मुसे,
यो मुसे मोमो, मुसे मोमो।
ल यस्तोलाई भन्छ अरे गाइज मुसे मोमो।
यो चाहिँ क्या यो दुई चुल्ठी बाटे जस्तो चाहिँ मुसे मोमो अरे क्या होइन दिदी?
तर प्रख्यात चलेको मोमो चाहिँ यो खालको हो कि
यो खालको लाम्चोवाला जस्तो।
सानो
चिप्ले किरा जस्तो।
यता यता यता
चुरी।
सुनिता राई श्रेष्ठ दही चिउरा कार्यक्रम।
यता देखाउन उताबाट पर देखाउँछ।
पर भोक लाग्यो? अब एकछिन अब पाकी जाऊ पर।
साथीहरू हेर्नु है, देखिँदैछ नि।
जाऊ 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 एकछिन पर।
यहाँ ल्याउ ल, जाऊ ल,
कुन कुन जानु पूजा?
लाउनु त।
हो त पढ्ने। भोलि तल स्कुल पुगेर नि पढाउनु ल।
भयो सास्तीको जहाँ जान्छ
यो चाहिँ किनामा है साथीहरू, हाम्रो आमाको ओढ्ने ओढाउने खतरा छ, यहाँ राख्दैछौँ पकाएर।
अघि किनिमाको परिचय आशिषले दिइसकेको छ।
यहाँ उहाँ चाहिँ दर्शक अनि हामी चाहिँ के भन्ने कार्यकर्ता। ए होइन, उहाँ मुख्यमन्त्री आजको, अनि हामी चाहिँ ल होइन साथीहरू, यो चाहिँ तपाईँहरूले चिनिहाल्नु भयो होला।
खिच्छस् मात्रै।
यो ग्यासको चुलो देखाएको छुइनँ because our ग्यासको चुलो is very very dirty, किनभने हामी खासै प्रयोग गर्दैनौँ अनि त्यो धुवाँ झर्छ, त्यहीँनिर ऊ हुन्छ कि त्यही भएर। हजुर ब्लेन्डरमा म यसलाई अलिक वास गरेर लिएर आउनु पर्यो साथीहरू। वास आमा तल्लोपट्टि हेर्दै गर्नु है। होइन गाइस, फेरि यो धुनु पर्यो। अर्को चाहिँ त्यो ब्लेन्डरै बिग्रियो, मुनि बिग्रेछ, स्टक भएछ कि चल्दै चल्दैन, घुम्दै घुम्दैन। यहाँ मुनिको त्यो जुन प्लेट हुन्छ नि त्यो त चल्दै नै छैन। जुन लागिरहेछ हौ टाउ टाउ, आज यस्तो राम्रो रात भइरहेछ नि, रोमान्टिकवाला रात भइरहेछ। यता हेर्नु त, यो हो नि त मेहनत भनेको।
होस् है न।
मजाले हेर्नु त यता, अलि यसरी। यता देखाउने ल गाइज, हाम्रो रेडी भयो। ओहो भेना त धेरै पिरो खानुहुन्न साँच्ची। चम्ची खोइ
के छ चम्ची?
के लिनु?
म जानिनँ है बनाउनु।
धेर हुन्छ नि त मलाई।
खानु न भेना।
खानु न
लु अर्ग्यानिक खुवाइ है यो चाहिँ।
पर
हाम्रो बाउ ग्यास्ट्रिकले साह्रो परेर।
हाम्रो गृहमन्त्री, ए के अरे हाम्रो राष्ट्रपति उहाँ चाहिँ अपकमिङ मन्त्री, अपकमिङ मन्त्री, हाम्रो गृहमन्त्री पो त्यहाँ न त, गृहमन्त्री, होम मिनिस्टर, हाम्रो होम मिनिस्टर।
होम मिनिस्टर।
हामी लु देखाउनु।
अचार, मोमोको अचार।
यो अलिक नपिरो छ साथीहरू, अनि यो अलिक पिरो छ। यहाँ अझै पाकिरहेछ नि, यो भाँडामा पनि अझै छ। ए।
कस्तो भएछ गाइजहरू?
मिठो, टेस्टी।
टेस्टी छ। 11, 12, 13, 14, 15, 16। अचार उता पूजा पनि।
होइन, हातले पकाएको हो निशान।
12, आशिष, 13, 14, 15, 16 भयो अचार।
पानी मामु लिनु।
खै यहाँ।
मलाई पनि रेडी गरिदिएको।
हाम्रो बेहुला आज।
पानी ल्याउ न।
पानी यहाँ छ त, यो खानु न नि। यहाँ छ त पानी।
सिगान।
जाडोले है साथीहरू।
यसरी बसेर खाएको माइन्ड नगर्नु होला।
यसरी होइन, झन् यिनीहरू त चिसोले सक्दै नसकेको।
बेसीको मान्छेहरू अन्त।
बर्थडे गर्ल चाहिँ यता है।
म यहाँ परिचय गराउन चाहन्छु। ऊ चाहिँ मेरो ठुली दिदीको छोरी, यता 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 माइली दिदीको, यता यो चाहिँ मेरो भन्नु।
यो चाहिँ मेरो।
यो यता यता ठुली दिदीको, जेठो दाजुको, हाम्रो एउटा बिउ बिरुवा, अनि ऊ बाउ।
बिउ चाहिँ नभने।
मेरो बाउ, अनि उहाँ चाहिँ माइला भेना। माइली दिदी चाहिँ खोइ भन्दै हुनुहुन्छ होला, घरमा हुनुहुन्छ।
चामलिङ पाछ, प्रधान पाछ, साम्पाङ छ।
ऊ त काङमाङ छ हौ, के को साम्पाङ छ?
ए काङपाङ छ, काङमाङ छ है। यता चाहिँ हाम्रो सर उहाँ। यता सर त फेरि ढिलो खानुहुन्छ।
ह्यान्डसम मिनिस्टर। ह्यान्डसम मिनिस्टर, यता ब्युटीहरू।
ड्युटी गर्नुहुन्छ टेस्टी।
हँ?
ड्युटी गर्नुहुन्छ टेस्टी।
ल पानीले तेरो काम छैन।
आमा घुमेको घुमै।
त्यो पानी ल्याउ।
खर्सानीले घुमेर उहाँ।
बाउलाई मैले पिरै लगाइदिएको थिएँ। ला नि आँसु सरिने भएछन्। पिरै पो लगाइदिएछु मैले।
आँसु जुत्ता थाहा पाउनु त तोडाएर भन्नु।
मोमो मोमो के भयो अरे?
सरलाई पिरो भएछ क्या।
हाम्रो हेड सर। ल थ्री पिस नै हजुर।
उ त्यहाँ त खाने भाइलाई दिएँ।
भेना मोमो पुगेको? के दिनु? नपिरो। पिरै छ कि पिरो चाहिँ मलाई क्यामेरा ह्यान्डल गर्नु नै भइरहेछ।
बाबु मऱ्यो, फेरि हरिको मात्रै।
सरुना छ नि।
आमाको चाहिँ ननिकाल्न।
आमा यताउता गर्दै हुनुहुन्छ, एकछिन निकालौँ।
पानी ल्याइदिनु दिनु आमा।
जान।
छिटो भात दिनु न।
के अरे?
माम।
आमा लिन आउनु है, धुवाले गर्दा देखिँदैन मजाले। आमाले चाहिँ बाउकै भाँडामा खाँदै हुनुहुन्छ।
Brother. I want it like camera.
हँ? कहाँबाट आयो यो ठुटे इङ्ग्लिस फेरि?
सर हो नि त।
अन्त कहाँबाट चुडिएर, फेदमा चुडिएर, टुप्पोमा चुडिएको गाँस्दैछ त फेद र टुप्पो। Don't shout it, okay?
हुनुहुँदैन है।
सानी
खाइसकेको छैन।
हजुर, यो चाहिँ लास्टै पिरो।
एक दिन ऊ सानो ऊ दिव्याको भाइ होइन भन्दा फेरि रुको नि। Lights, camera, action.
कत्रो हुने रहेछ भने यो पूजा।
तपाईँ यत्रो भइसकेछ।
म जत्रो भइसक्यो।
खाऊ।
खा, खा, खा। अघि खा भन्दा चाहिँ मानिन।
म भात बिना मरिहाल्छु।
टोपी उस्तै लगाइरहेछ।
म भात नखाई मरिहाल्छु। उहाँलाई चाहिँ माम नभई हुँदैन अरे, अनि दाल र माम खाँदै हुनुहुन्छ हाम्रो ह्यान्डसम मिनिस्टर।
यो मोटाउँदै गएपछि अलिक अहिले चाहिँ बिहान। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Don't forget to subscribe my YouTube channel. मेरो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन पक्कै पनि बिर्सनुहुन्न होला भन्ने आश गरेको छु। अनि अन्तिमसम्म हेरिदिनु भयो होला भनेर पनि आश गरेको छु। अनि मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न पक्कै पनि नबिर्सनु होला भन्दै bye bye. Don't forget to subscribe my YouTube channel.